लु सबैजनालाई सेवारो, म मौसम इम्बुङ लिम्बू, तपाईहरुको प्यारो फुलेन्देको बाउ। यता हुनुहुन्छ आदरणीय रबिन कुमार नाल्बोज्यू। लु सेवारो।
सेवारो।
यो रमाइलो कौलुन पार्कमा हैन, दाइ पनि जगिङमा हिँड्दै हुनुहुन्थ्यो, म पनि कामबाट आउँदै थिएँ।
हजुर।
अनि यो क्रममा चाहिँ भेटघाट भयो। अनि तपाईसँग अलिकति छलफल पनि गरौँ भनेर नि।
अचानक उहाँले ल, कुरा गरौँ।
यो विशेष गरेर अहिले अब सुगुप चलचित्रकै कुरा गरौँ। अब दाइले चाहिँ सुगुप चलचित्र चाहिँ निर्माण गर्नुभएको छ, मैले पनि खेल्नु पाएको छु, तपाईँलाई धन्यवाद छ।
एकदमै। तपाईँलाई पनि धन्यवाद।
अब हङकङमा बेला बेला भेट हुन्छ, प्रचार प्रसार त गर्नु पर्यो। अनि सुगुप चाहिँ मैले सुनेको बेलायततिर चल्दैछ अरे धमाधम, अनि कहाँ कहाँ चल्दैछ भनेर एकपल्ट गफ गरौँ भनेर नि आज।
ए। बेलायतमा, अक्सफोर्डमा यही सेप्टेम्बर 28 गते।
यही महिनाको 28 तारिक।
यही महिना।
ए, के बार पर्छ हौ त्यो दिन?
अनि शनिबार।
शनिबार। ए ल, शनिबारमा
2 बजीदेखि 2:30 देखि।
आक्सफोर्ड?
अक्सफोर्ड।
अक्सफोर्ड। अब बेलायत त आइएको छैन, नामहरू चाहिँ घरि आक्सफोर्ड भनेको सुन्छु, घरि अक्सफोर्ड भनेको सुन्छु होइन।
अक्सफोर्ड।
अनि यो अहिले चाहिँ अक्सफोर्ड।
अक्सफोर्डमा।
अक्सफोर्ड चाहिँ युनिभर्सिटीहरू पनि हुन्छ होइन?
अक्सफोर्ड युनिभर्सिटीकै छेउमा।
ए लु, त्यहाँनिर को को हुनुहुन्छ, के के हुनुहुन्छ, मैले पनि अलिकति अभिनय गरेको छु। अब यहाँ आदरणीय दाईले चाहिँ अब त्यसलाई प्रस्तुत गर्नुभएको छ, लोकेन सामाले निर्देशन गर्नुभएको छ र अरू पनि बेलायतको पनि प्रड्युसरहरू हुनुहुन्छ नि त होइन? कुन कुन ठाउँको पो हुनुहुन्छ उहाँहरू? अब चिनजान त यता त छ, बेलायत मात्रै भनिन्छ।
यता आक्सफोर्डमा चाहिँ हाम्रो शैलेन्द्र दाई पनि हुनुहुन्छ।
ए हजुर।
अनि यता थाम्रोमा चाहिँ लीला सेलिङ बहिनी।
लीला सेलिङ मेरो बोजू। यो फिल्ममा खेल्नु पनि भएको छ।
अनि यता ग्रेजमा चाहिँ हाम्रो इन्द्र दिदी हुनुहुन्छ, युवराज
इन्दिरा सोल्टिनी, इन्दिरा पङधाक सोल्टिनी।
युवराज।
ल, तपाईँहरू कता कता हुनुहुन्छ?
भेना।
अब फिल्म खेलिहालियो, दाइले बनाइहाल्नु भयो, हामी हङकङमा छौँ। यसरी बेला बेला भेट हुन्छ, तै पनि आज दिन धुमेको छ, दिन नधुम्दा चाहिँ निकै रमाइलो ठाउँ हुन्छ। तपाईँहरूलाई नै भन्नको सन्देश दिनको लागि दाइसँग अघि फोन सम्पर्क गरेर लु कौलुन पार्कमा भेटौँ न दाजु, म कामबाट आउँदैछु भनेर यसरी चाहिँ आइयो, भेट भइयो। अब हामी फेरि पनि सुगुपको बारेमा कुरा गरौँ के।
अब अफकोर्स।
अनि यो अक्सफोर्ड र आक्सफोर्डमा दुईटैमा चल्दैछ भन्ने सुनिन्छ, तर पहिला चाहिँ अक्सफोर्डमा रहेछ होइन?
पहिले अक्सफोर्डमा।
त्यहाँ के कस्तो छ? अब सबैजना मेरो पनि आफन्तहरू, नातागोताहरू तपाईँ हाम्रो सबै हुनुहुन्छ। त्यहाँ समाचार खबरहरू पाउनु भएको छ भने ठिकै छ, पाउनु भएको छैन भने चाहिँ नि यही आजको यो भिडियोलाई आधार मानेर पनि तपाईँहरू आएर सुगुप चाहिँ हेरिदिनुहोस् है भनेर भन्न चाहन्छु म चाहिँ। र तपाईँले अलिकति इन्फर्मेसन चाहिँ दिनु पर्यो, के अरे त्यो टिकट दरहरू पनि भन्नु मिल्छ मिल्दैन, कस्तो मान्छेहरूले चाहिँ नि हेर्नु पाउने। अब फिल्मको सर्टिफिकेट त अडल्ट, उयो यु नै छ होइन? अनि के अरे अब यो फिल्म चाहिँ कसले आयोजना गरेको यसो भनिदिनु न हाम्रो फुलेन्देको बाउ हेरेर बस्नुहुने सबैजनालाई।
ल सेवारो, नमस्ते सम्पूर्ण अक्सफोर्ड बासी नेपाली दाजुभाइ तथा दिदी बहिनीहरूमा। यही सेप्टेम्बर 28 गते शनिबार, शनिबार 2 बजीदेखि हाम्रो सुगुप चलचित्र 6-6वटा अवार्ड जितेको फिल्म प्रदर्शन हुँदैछ।
28 तारिक।
यसको मुख्य संयोजक चाहिँ मनीष नाल्बोको संयोजकत्वमा हाम्रो याक्थुङ चुम्लुङ शाखा अक्सफोर्डले अर्गनाइज गर्दै हुनुहुन्छ।
ए, मनीष।
उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
मेरो पनि धन्यवाद छ।
अनि तपाईँ जहाँ बस्नु भएको छ अक्सफोर्ड वरिपरि हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनी बुबा आमाहरूलाई त्यहाँ त्यो दिन चाहिँ आएर हाम्रो सुगुप चलचित्रलाई हेरिदिनुको लागि हार्दिक अनुरोध गर्दछौँ। यो सुगुप चलचित्र विश्वभरि प्रदर्शन भइरहेछ। विश्वभरि अनि हाम्रो नेपाली दाजुभाइहरू पनि तपाईँहरूको माझमा आउँदैछ, तपाईँले हेरिदिनु होला, माया गरिदिनु होला भन्ने पनि आह्वान गर्दछु।
अब यही हो भन्नुपर्ने। तर कुरो चाहिँ के भन्दाखेरि अब टिकटको डिस्क्लोज गर्नु मिल्छ कि मिल्दैन?
अनि टिकट। त्यो टिकट मिल्छ। हामीले टिकट दर चाहिँ अब 12 वर्षदेखि माथिकोलाई 12 पाउन्ड राखेको छौँ। अनि 12 पाउन्ड।
12 पाउन्ड।
अनि 12 वर्षदेखि मुनि 6 वर्षकोलाई हामी 6 डलर, 6 पाउन्ड।
6 पाउन्ड। ए,
6 पाउन्ड राखेको छौँ, आधी आधी। अनि 6 वर्षदेखि मुनिकोलाई चाहिँ फ्री।
ए।
अनि अब स्पेसल हाम्रो व्यावसायिक हुनुहुन्छ, कुनै पनि अब सङ्घ संस्थामा के गरौँ भन्ने हुनुहुन्छ, उहाँलाई चाहिँ भिभिआइपी टिकट पनि व्यवस्था गरेको छौँ।
ए।
भिआइपी टिकटको लागि चाहिँ हामीले 30 पाउन्ड राखेको छ।
लो आदामसी अब हजुरहरूले होइन, त्यो चाहिँ अब के गर्नु, फिल्म बनाइहाल्यो, आनासुकी पैसा लागिगयो, 2-4 रुपियाँ आउँछ कि भन्ने आश पनि हुन्छ प्रड्युसरको। अब हामी खेल्ने, डाइरेक्सन गर्नेहरू त नामसम्म हो होइन, हाम्रो कला प्रस्तुतसम्म गर्ने हो। तर प्रड्युसरहरूलाई चाहिँ अब के हुन्छ भने 2-4 पैसा लगानी उठ्यो भने फेरि अर्को पनि बनाउनु सकिन्छ भन्ने कुरा हो। र अब सुगुपको विषयमा कुरा गर्ने भन्दाखेरि अब दाई यहाँ बोल्दै हुनुहुन्छ र पनि यो एउटा सांस्कृतिक आन्दोलनको एउटा पाटो हो र यो एउटा सांस्कृतिक विषयवस्तुलाई चाहिँ कलात्मक तरिकाले सिनेमा बनाएर अब लिम्बूहरूको एउटा मृत्यु संस्कार मध्येमा सुगुप मृत्यु संस्कारकै आसपासमा घुमेको चाहिँ नि चलचित्र बनिएको छ र मैले अभिनय पनि गर्नु पाएँ यसमा। म सुगुप परिवारलाई, दाईलाई जहिले पनि धन्यवाद दिन्छु। अब अक्सफोर्डमा त्यसरी चाहिँ नि यो चलचित्र चल्दै रहेछ। अक्सफोर्डमा हुनुहुने सबैजनालाई अब मैले व्यक्तिगत अनि दाईले अब यति त नि होइन आह्वान गर्नुपर्ने। अब अर्को पनि जोडौँ न त नि।
ल।
अक्सफोर्ड र आक्सफोर्डमा म साह्रै कन्फ्युज भएको थिएँ। अब गइएको छैन होइन, हामी त बेलायत मात्रै भन्छौँ, हङकङ सोचिरहेको छौँ।
डिस्टेन्स लामो छ, साढे दुई घन्टा, 2.5 घन्टा, 3 घन्टै ड्राइभ गर्नुपर्छ।
धेरै डिस्टेन्स रहेछ। अब त्यो अक्सफोर्ड, यो अक्सफोर्डमा त्यो चल्ने ठाउँ चाहिँ ठ्याक्कै त्यो उहाँहरूलाई पनि थाहा भए राम्रो हुन्थ्यो।
ए
त्यो हल क्या?
लिटलमोर भिलेज हल भन्छ।
ए।
अन्त रेलवे लाइन होइन।
अँ अँ अँ।
अब अझै नै भन्छु, लिटलमोर भिलेज हल भन्छ होइन, अनि रेलवे लाइन।
ए।
त्यहाँ चाहिँ अब त्यो अक्सफोर्डको त्यहाँ सबैले बुझ्नुहुन्छ।
ए ए।
प्रायः जसो सबै नेपाली दाजुभाइ तथा याक्थुङ चुम्लुङले प्रोग्राम गर्ने हल पनि लिटलमोर भिलेज हल हो। अनि प्रायः सबैलाई थाहा छ।
ल, बधाई छ यहाँ।
दिनको 2:30 बजे। अब त्योभन्दा अगाडि चाहिँ अब याक्थुङ चुम्लुङले प्रोग्रामहरू गर्नुहुन्छ। उहाँले चाहिँ अब प्रोग्राम सकेपछि लगातारै फिल्म सो हुन्छ। योभन्दा पहिले चाहिँ के पनि जानकारी दिन चाहन्छु भन्दाखेरि पहिले हामी पोस्ट गरेको पोस्टरमा चाहिँ अर्कै अनि डेट त त्यही हो, भेन्यू चाहिँ चेन्ज भएको छ, त्यसको लागि सरी भन्न चाहन्छु।
डेट टाइमहरू, भेन्यू। ए।
अनि पहिलेको भेन्यू फाल्टै थियो, तर समय डेट टाइम चाहिँ एउटै हो, तर भेन्यू मात्रै चेन्ज भएको। अहिलेको भेन्यू चाहिँ लिटलमोर भिलेज हलमा।
ए, कुरो क्लियर भयो। अब सर त पुग्नु भएको छ होला त्यतातिर, म त कता हो कता उही सुनेको भएर मात्रै।
एक चरण चाहिँ प्रायः सबै डुलेको।
ए, ल त्यस्तो रहेछ। अब अक्सफोर्डको विषयमा, अक्सफोर्ड युनिभर्सिटी भिजिटको लागि संसारभरिको मान्छेहरू जान चाहन्छन्, कुनै दिन म पनि आउँला, तपाईँहरूलाई भेटौँला भन्न चाहन्छु यहीबाट। र बेलायतमा अरू ठाउँ चाहिँ के के छ, अब त्यस विषयमा त मलाई पनि थाहा छैन, तपाईँलाई के कति थाहा छ त्यो चाहिँ फेरि पनि भोलि पर्सि बोलौँ न त होइन।
बेलायतमा अब थुप्रै ठाउँमा सोको प्लानहरू राखेका छौँ हामीले। अब पहिलो सो भनेको अस्ति नोनिङटङमा हाम्रो याक्थुङ चुम्लुङ हाम्रो रामहाङ देम्बेजीले गर्नुभएको छ। अब त्यस पछाडि चाहिँ अब यो अक्सफोर्डमा याक्थुङ चुम्लुङ शाखाले गर्दै हुनुहुन्छ। अनि त्यस पछाडि 11 अक्टोबरमा चाहिँ आक्सफोर्ड केन्टमा हाम्रो दिल पालुङ
सरहरूको टिमले भनौँ, प्रोडक्सन
उहाँहरूको टिमले, याक्थुङ फिल्म प्रोडक्सन टिम लगायत सम्पूर्ण हाम्रो दाजुभाइ हुन्छ, विश्व नाल्बो दाजु हुनुहुन्छ, हरि काका हुनुहुन्छ, हाम्रो विमला फुपू हुनुहुन्छ, हाम्रो धनवीर साम्बा हुनुहुन्छ, माक्सती हाम्रो बहिनी हुनुहुन्छ,
ए, सबै पो हुनुहुँदो रहेछ। कलाकारहरूको पनि बजार रहेछ त त्यता त।
अनि हाम्रो योमन सोदेम्बा हाम्रै त्यहीँ बस्नुहुन्छ, हाम्रो सहायक हिरो उहाँ खेल्नु भएको छ उहाँ।
ए, त्यतै हुनुहुन्छ हाम्रो हिरो?
अनि त्यस्तो प्लान छ।
अब यो त्यहाँ चाहिँ कुन भाषामा देखाउने त फिल्म त दुईटा भाषामा बनाउनु भएको छ।
त्यहाँ चाहिँ अब याक्थुङ भाषाबाटै देखाउने।
ए।
अब याक्थुङ भाषाबाट देखाउँदैमा यङ आर्टिस्टले चाहिँ अब सबैले नेपाली बोलेको छ, सिनियर आर्टिस्टले चाहिँ लिम्बू बोलेको छ, लिम्बूले नेपालीमा सबटाइटल राखेको छ।
छ नि।
अनि नेपालीले सम्पूर्ण सबै नेपाली भाषालाई चाहिँ फेरि इङ्ग्लिसमा सबटाइटल राखेको छ। त्यहाँ त्यो यो याक्थुङ भाषा नै त्यहाँ चलाइने त्यही। अनि अर्को नेपाली भाषामा बनेको चाहिँ अब हिजो हाम्रो लीला बहिनीसँग कुरा भएको थियो, त्यहाँ चाहिँ अल्डरसट र हाम्रो थाम्रोमा चलाउने कुरा भएको थियो। अनि यता हाम्रो ग्रेजमा हाम्रो इन्द्र दिदी, हाम्रो भेना युवराज स्पोर हुनुहुन्छ, त्यहाँ पनि लिम्बू भाषाकै चल्छ होला। त्यो पनि छिट्टै त्यो म्यानेज हुँदैछ हलहरू।
ल, साह्रै खुसी लाग्दो कुरो खबर पाइयो र यो आज म क्लियर पनि भएँ कि आक्सफोर्ड र अक्सफोर्ड। मलाई अब हामी विशेष त अक्सफोर्ड युनिभर्सिटीको कारणले गर्दा अक्सफोर्ड होला भन्ने सुनेको हो। र आक्सफोर्ड र अक्सफोर्ड दुइटै ठाउँमा फरक फरक समयमा चलचित्र प्रदर्शन हुँदै रहेछ, जसमा मैले पनि संलग्न हुन पाएँ। म सबैजनालाई धन्यवाद दिन चाहन्छु र यहाँहरूलाई पनि बधाई दिन चाहन्छु भन्दै आजको यो हाम्रो छोटो भेटघाटको भिडियोमा तपाईँको अन्तिम भनाइहरू राखिदिनु अनुरोध गर्छु।
अर्को पनि छ। हुन्छ। अब यहाँ ग्रेजमा हुँदैछ, अल्डरसटमा हुँदैछ, अलि अगाडि पछाडि होला। त्यसको त हामी मेडिस्टोन भन्छ, आक्सफोर्डदेखि नजिकैको। त्यहाँ चाहिँ हाम्रो मेनिका अन्छङ्बो हुनुहुन्छ।
ए, अच्छा।
हङकङबाटै जानुभएको।
हो नि, मेनका दिदी।
अहिले शाखा अध्यक्ष याक्थुङ चुम्लुङको बन्नु भएको छ।
बधाई
उहाँलाई हार्दिक बधाई पनि छ। उहाँले अब अलिकति अघि पछि उहाँले पनि गर्नुहुन्छ। अनि रेडिङमा हाम्रो एलबी सुब्बा हुनुहुन्छ, उहाँ पनि हङकङबाटै जानुभएको। पहिले हामी सँगै बस्थ्यौँ, जोर्डनमै बस्यौँ।
ओहो, भनेपछि त बेलायतमा त हामीले सोचेको भन्दा धेरै धेरै ठाउँ पो रहेछ। म यो अब के गर्नु र, होइन?
ठुलो छ नि।
हङकङमा सानो ठाउँमा बस्ने बानी भयो, मन चाहिँ ठुलो, ठाउँ चाहिँ सानो, होइन?
बेलायत त एकदम ठुलो छ।
तर बेलायतमा त मन पनि ठुलो, ठाउँ पनि ठुलो रहेछ। अब फिल्म पनि ठुलै भोल्युममा चलोस्, शुभकामना छ, होइन?
हाम्रो आशा पनि त्यही छ।
ल त, अब आज हामी दाइसँग यो उहाँको पनि समय बिचरा कहाँ केमा हिँड्नु आँट्नु भएको, म पनि यसो आएँ, यो भेटघाट भयो। धेरै धेरै धन्यवाद छ हाम्रो।
ल।
ल, यहाँहरूलाई पनि सेवा।
सम्पूर्ण दर्शकहरूलाई हार्दिक धन्यवाद।